आजको हाम्रो कथा रहेको छ डाहिले दिदी। सुरु गरौँ आजको कथा। एका देशमा दुईजना पति पत्नी बस्थे। तिनीहरूको खेतीपाती प्रशस्त थियो। दुईजनालाई खाइपी गरेर पनि प्रशस्त मात्रामा अनाज बढी हुन जाने गर्थ्यो। सबै किसिमले ती दुई पति पत्नी सम्पन्न थिए, तर सम्पत्तिको हकवाला भने कोही थिएन। सन्तानको लालसाले गर्दा दुवैले तीर्थ, व्रत, दान, धर्म इत्यादि खुब गरे, तर पनि सन्तान भएन। सन्तान नभए तापनि उनीहरूले आफूले गर्नुपर्ने नियमलाई भङ्ग गरेनन्। सदा तीर्थ व्रत गरी नै रहे। तीर्थ व्रतको प्रभावले केही वर्षपछि एउटी छोरीको जन्म भयो। सन्तानको मुख देख्नै नपाएको बखतमा छोरी जन्मेकोमा खुसी त भए, तर छोरा जन्मदा जति खुसी हुन्छ त्यति खुसी चाहिँ उनीहरू भएनन्। उनीहरूलाई स्वर्गको ढोका खोल्ने चाह बढेको थियो। जन्मिएकी छोरी चाहिँ दिन प्रतिदिन बढ्दै गई। छोरीको जन्म भएको 10-12 वर्ष भएर पनि ती दुवै पति पत्नीले छोराको मुख देख्न पाएनन्। रात दिन छोरा पाउने आशाले कहिले छोडेनन्। एक दिन कुरै कुरामा उनीहरूले ज्योतिषहरूलाई बोलाएर आफ्नो जन्मकुण्डली देखाए। जन्मकुण्डली हेरेर ज्योतिषहरूले भने, हामीहरूले भनेको कुरालाई पत्यार गर्नुहुन्छ भने सत्य कुरा भन्छौँ, नत्र भन्दैनौँ। ज्योतिषहरूको यस्तो कुरा सुनेर ती दुवैले मन्जुरीको बाचा गरे। त्यसपछि ज्योतिषहरूले भने, तपाईहरू दुवैको जन्मकुण्डलीबाट यही देखिन्छ कि तपाईहरूले आफ्नो कन्याको बिहे गरिसकेपछि मात्र पुत्र लाभको योग प्राप्त हुनेछ। त्यसैले सबभन्दा पहिले तपाईहरूले आफ्नी छोरीको बिहे जति सक्दो चाँडो गरिदिनु पर्नेछ। छोरीको बिहे नहुन्जेलसम्म छोराको मुख देख्नलाई गाह्रो छ। ज्योतिषहरूको यस्तो कुरा सुनेर ती दुवै पति पत्नी ज्यादै खुसी भए। केही महिनापछि उनीहरूले असल केटो छानेर छोरीको कन्यादान गरे। ज्योतिषहरूले भने झैँ उनीहरूलाई पुत्र लाभ भयो। उनीहरूले त्यो बच्चाको नाम मोहन राखे। यसपल्ट ती दुवै पति पत्नीको खुसीको सीमा रहेन। छोरो जन्मिएको उपलक्ष्यमा उनीहरूले धुमधामसँग गाउँलेहरूलाई बोलाएर भोज गरे। गाउँलेहरूले पनि भोज खाइसकेपछि सानो बालकलाई आशीर्वाद दिँदै आफ्नो घरतिर फर्के। माथिको लेखालाई कसैले टारेर टर्दैन। त्यो बालकले बाबुआमाको ममता धेरै दिनसम्म पाउन सकेन। काल गति अनुसार बाबुआमा बुढाबुढी भइसकेकाले मरे। बाबुआमाको मरण हुँदा मोहन 5 वर्षको मात्रै थियो। बालक मोहनको त्यस बेला साह्रै बिल्लीबाट भयो। सबै गाउँलेहरूले ती दुवै पति पत्नीको मरणमा अत्यन्त शोक मनाए। बाबुआमाको संस्कारपछि मोहन गाउँको मुखियाको लालन पालनमा रहन लाग्यो। उता छोरी चाहिँ पनि बाबुआमाको स्वर्ग भएको समाचार पाएर रुँदै कराउँदै माइती घरतिर आई र गाउँलेहरूका अगाडि साखिल्ले भएर आफ्नो भाइको प्रतिपाल गर्ने जिम्मेवारी लिई मोहनलाई लिएर गई। गाउँलेहरू पनि साक्खै आफ्नी दिदीले भाइलाई पालन पोषण गर्न लैजान्छु भनेकोमा मन्जुर भए। दिदी भिनाजुको घरमा मोहनले केही महिनासम्म राम्रै सुख पायो। एक दिन दिदी र भिनाजुको सल्लाह भयो। उनीहरूका आँखा मोहनको धन सम्पत्तिमा गाडिए। उनीहरू हर बखत धन सम्पत्ति के गर्दा हासिल हुन्छ भन्ने फिराकमा परे। उनीहरूले किसिम किसिमका उपायहरू सोच्न थाले। एक दिनको कुरा हो, मोहनलाई आफ्ना बाबुआमासँग भेट्न चौपट्टै मन लागेछ। उसले आफ्नी दिदीलाई सोध्यो, दिदी, हाम्रा बाआमा कहाँ हुनुहुन्छ, तपाईलाई थाहा छ? दिदी चाहिँले चेपारो पार्दै भनी, हाम्रा बाआमा त पोखरीमा हुनुहुन्छ, के तिमीलाई भेट्न मन लाग्यो? मोहनलाई धेरै पहिलेदेखि नै बाआमा भेट्न मन लागेकाले तुरुन्तै उसले भेट्ने मनसुबा गर्यो र भन्यो, तपाई पुर्याइदिन सक्नुहुन्छ भने मलाई पुर्याइदिनुहोस्, म बाआमासँग भेट्न जान्छु।
पापी मन भएकी दिदीले मोहनलाई नजिकैको पोखरीमा लगी अनि भनी, भाइ, यो पोखरीका बीचमा ठूलो कालीदह छ, त्यसैको किनारमा माली गाईको थान, त्यहाँ हाम्रा बाआमा बस्नुभएको छ। केटाकेटी बुद्धि भएको मोहनले सोध्यो, दिदी, त्यहाँ खेत छ कि छैन? दिदीले जवाफ दिए, त्यहाँ थुप्रै खेतबारी र गाई बाख्रा छन्, त्यसैमा खनजोत गरेर बाआमा खाइपी गरी बस्नुभएको छ। यस्तो कुरा सुनेर मोहनको बाल प्रकृतिमा विश्वासको छाप बस्यो अनि मोहनले भन्यो, हिँड्नुस् दिदी, मलाई त्यहाँ पुर्याइदिनुहोस्। त्यसपछि दुवैजना बाटो लागे। भाइको कुरा सुनेर दिदी चाहिँ मनमनै खुसी भई। पोखरी नजिकै पुगेपछि दिदी चाहिँ भन्न लागि, मलाई अलिकति पेट दुखिराखेको छ, म यो पोखरीकै डिलमा बसिरहन्छु, तिमी यो डिलबाट ओर्लेर बिस्तारै बिस्तारै जाऊ। अज्ञानी मोहन पनि दिदी चाहिँको कुरा पत्याएर खुसी हुँदै पानीभित्र पस्यो। घुँडाघुँडासम्म पानी आउँदा पनि मोहनले फिक्री नलिएर पोखरीको बीचतर्फ बढ्दै गयो। कम्मर कम्मरसम्म पानी आएपछि मोहनले भन्यो, कम्मर कम्मरसम्म पानी आइसक्यो, कालीदहको मालीगाई थान छैन। यस्तो कुरा सुनेर दिदीले मोहनलाई आत्तिएला भनेर जोस दिलाउँदै भन्न थाली, अलि पर पर झन पर मेरो भाइ, त्यहीँ होला कालीदह मालीगाईको थान। दिदीको यस कुरालाई सुनेर मोहन साहसपूर्वक पानीभित्र हेलिँदै गयो। आखिर घाँटी घाँटीसम्म पानी पुग्दा पनि कालीदह र मालीगाईको थान मोहनले देखेन। अनि पोखरीको डिलमा बसेकी दिदीलाई मोहनले भन्यो, चिउँडो चिउँडोसम्म पानी आइसक्यो, खै त दिदी कालीदह मालीगाईको थान? दिदी चाहिँले भाइ फर्केर आउला भन्ने डरले जोस बढाउँदै भन्न थाली, झन पर झन पर जाऊ मेरो भाइ, त्यहीँ होला कालीदह मालीगाईको थान। दिदी चाहिँको भर पत्यार पर्दो खालको कुरा सुनेर मोहन पनि अगाडि बढ्दै गयो। उसलाई बाबुआमासँग कहिले भेट होला जस्तो झैँ भइराखेको थियो। पानीको वास्ता नगरेर मोहन अगाडि बढ्दा बढ्दै पानीभित्र डुब्यो। पहिलोपल्ट त उसले पानीमा पनि निकै धैर्यपूर्वक आफूलाई बचायो, तर पौड्न नजानेकाले गर्दा उसले घोटो घोटो पानी पिउन थाल्यो र चुर्लुम्म डुब्यो। यता दिदी चाहिँको भने खुसीले भुइँमा खुट्टा थिएन। बालक भाइको श्री सम्पत्ति खान पाए भनेर घरतिर उफ्रिँदै गई। घर पुगेपछि उसले आफ्नो लोग्नेलाई भएभरको कुरा सुनाई। लोग्ने पनि खुसी भयो। साँझ हुन्जेलसम्म त दुवै लोग्ने स्वास्नी चुपचाप लागेर बसे, तर साँझ जब झमक्क हुन लाग्यो त्यसपछि वल्लो र पल्लो घरतिर गएर मोहन आएको छ कि भनेर खोज खबर गर्न थाले। ढाँटका लागि एक आधा घण्टा खोज खबर गरिसकेपछि दुवै लोग्ने स्वास्नी आँगनमा बसेर डाँको छोडेर रुन र कराउन थाले। एकछिनमा सबै छरछिमेकहरू घरमा ओइरन थाले। सबैजना के भयो कसो भयो भनेर सोध्न थाले। दिदी चाहिँ रुँदै, भाइ मोहन कता गयो, कता बाबुआमाको एउटा मात्र चिनो, त्यही भएको एउटा चिनो पनि कता हरायो, अब म कसरी मन थामेर बाँचु, मेरो भन्नु यो दुनियाँमा अब कोही रहेन भन्न थाली। स्वास्नी चाहिँको सिको लागेर लोग्ने चाहिँ कल्पी कल्पी रुन र कराउन थाल्यो। मोहन त्यसरी अलप भएकोमा सबै गाउँलेहरू माया देखाउँदै चुकचुकाउन थाले र थकथक भए। मोहन डुबेको एक दुई हप्तासम्म त दुवै लोग्ने स्वास्नीका आँखाबाट बनावटी आँसु झर्याझर्यै भए। त्यसपछि दिदी चाहिँ माइतमा गई त्यहाँको मुखियालाई भेटेर भएको श्री सम्पत्ति आफ्नो नाममा गराई। यता मोहन डुबेको 7 दिनपछि त्यस पोखरीको बीचमा बाँसको झ्याङ उम्रिसकेको थियो। बाँसले पनि दिन प्रतिदिन आफ्नो हाँगा बिगाहरू फैलाउन थाल्यो। उता भाइको श्री सम्पत्ति खान पाए राम्ररी सुखपूर्वक जीवन बित्ला भन्ने जो विचार दिदी चाहिँको थियो त्यो धेरै दिन टिक्न सकेन। केही महिनासम्म त उसलाई लोग्ने चाहिँले पनि राम्रै गर्यो, तर बस्दा ओर्दा जगल्टाको नाश भने जस्तो गरेर लोग्ने चाहिँले सौता हालिदियो। उसलाई दैवले राम्रो सजाय दिए।
यस्तै रीतले आफ्नै सम्पत्तिबाट अझै विमुख भएर रात दिन आँखाबाट आँसु खसाली बस्न थाली। घरमा पनि उसको भाउ मालिकनीको नभएर नोकर्नीको जस्तो भएको थियो। एक दिन ढिकीमा चामल कुटिरहेको बेला उसको कानले भाइले भनेको कुरा सुन्यो, कम्मर कम्मर पानी दिँदै। यो आवाजले गर्दा ऊ डराई। उसको कान झन्झन ठाडो भयो। त्यो स्वर चाहिँ झन्झन नजिकै आयो। ऊ अत्तालिएर पछारी र मूर्छा परी। तर उसलाई मूर्छाबाट बिउजाउने कोही थिएन, बरु उसलाई त्यही भाइको आवाजले बिउजायो। उसले उठेर हेर्दा एउटा मुरली बेच्ने मानिस आँगनमा खडा भएको पाई। मुरलीवालाले झुन्डाएको मुरलीबाट त्यही आवाज आफसे आफ निस्किराखेको थियो। मुरलीको त्यस्तो चमत्कार देखेर दिदी चाहिँ जिल्ल परी। उसले पनि एउटा मुरली किनी र त्यसको साटो केही धान दिई र बेच्ने मानिस पनि खुसी भएर गयो। धान कुटिसकेपछि दिदी चाहिँले त्यस मुरलीलाई आफ्नो सिरानी मुनि राखी। आधा रात भएपछि त्यस मुरलीबाट उही कुराहरू सुनिन लागेको देखेर दिदी चाहिँले एकोहोरो भएर भन्न लागि, भाइ तिमी कहाँ छौ? मलाई माफ गर, मैले जानिन, मेरो मूर्ख्याइले गर्दा तिम्रो सर्वनाश गरे, आफू पनि दुःखको भुमरीमा डुबे। यस्तै प्रकारको विलाप गरिरहेको बेलामा एक्कासी वायु बोलेको झैँ गरी तकिया मुनिबाट मुरली बोल्न लाग्यो। दिदी, तिमीलाई मुरली भएर बोलेकोमा अचम्म लाग्ला, तर तिमी अचम्म नमानी कुरा सुन। म पोखरीमा डुबेपछि बाँस भएर उम्रे। मैले बाआमालाई भेटिन। केही दिनपछि पोखरीको पानी सुक्दै गयो। एक दिन मुरली बेचेर जीविका गर्ने मानिस पानी खान आयो। त्यसै बेला म उम्रिरहेको देखेर मेरा हाँगाबिगाहरू काटेर लगी मुरली बनाइदियो। म पनि अरू मुरलीभन्दा बेग्लै किसिमको भए, तर म चाहिँ मुखमा राख्न पाएको छैन, आफै बच्छु। मेरो यस्तो गुण भएकाले मुरली बेच्नेको पनि मुरली चाँडै बिक्यो। मैले यसरी बोलेको तिमीलाई नै खोज्नलाई हो। भाइको यस्तो कुरा सुनेपछि दिदी रुँदै रुँदै भन्न लागि, भाइ तिमीसँग मेरो भेट हुन सक्ला कि नसक्ला? यदि भेट हुन सक्छ भने कसरी? कुनै उपाय बताऊ। दिदी चाहिँको कुरा सुनेर भाइ चाहिँ भन्छ, दिदी तिमी जस्ती डाइलेसँग भेट गरेर के काम? बाबुआमा पछिको नाताको नाममा म एउटै मात्र थिएँ। तिम्रा लागि मै भाइ, मै बाबु, मै आमा, सबै मै थिएँ। तिमीलाई लोभ नै लागेको थियो भने मसँग मागेको भए दिइहाल्थे नि। तिमी मेरा लागि आमा, दिदी जे भने पनि थियौ, तर दिदी तिमीले मलाई मारेर सबै धन सम्पत्ति खान खोज्दा के पायौ? म बाँच्न सक्छु तापनि उपाय चाहिँ भन्दिन, तिमीसँग चित्त दुखेको छ। भाइको यस्तो कुरा सुन्दा दिदी चाहिँको मुटु छिया छिया भयो। रुँदै कराउँदै भित्तामा टाउको बजार्न लागि। आफूले गरेको खराब पछुताउ गर्न लागि। उसका कोठामा फतफताएको रोएको आवाज सुनेर उसको लोग्ने र सौता दौडिँदै आए, तर ऊ चाहिँ आफ्नै धुनमा रोई कराई गरी नै राखी। आखिर उसबाट लोग्ने चाहिँले कुनै जवाफ नपाएकाले त्यही अवस्थामा उसलाई छाडेर आफ्नो कोठातर्फ लाग्यो। रोई कराई गरेको धेरै बेर भइसकेपछि दिदी चाहिँले फेरि भन्न लागि, भाइ तिमीले मेरो पुरानो अपराधलाई क्षमा गर, मलाई पीर र दुःखको भुमरीमा नगाड। भाइ चाहिँले दिदीको त्यस्तो बिलौना सुनेपछि भन्न लाग्यो, दिदी तिम्रो गल्ती तिमीले नै स्वीकार गर्यौ, ज्यादै खुसी लाग्दो कुरा हो, तर एकपटक गल्ती गरिसकेको मानिसले फेरि पनि गर्छ। त्यसैले यदि तिमी पुरा बाचा गर्छौ भने म बाँच्न सक्ने उपाय बताउँछु, नत्र बताउन्न। भाइको यस्तो कुरा सुनेर दिदी चाहिँले फेरि भनी, भाइ अब म जीवनभर यस्तो नचाहिँदो काम गर्ने छैन, मेरो भुलमा अज्ञानी सम्झेर माफ गर। म बाचा गर्छु, अबदेखि मेरो जिन्दगीमा यस्तो खराब काम गर्ने छैन।
दिदीका कुरा सुनेर मनमा अलिकति सन्तोष लिँदै भाइ चाहिँले भन्यो, लौ त, त्यसो भए म भन्छु, सुन, तिमी पोखरीमा सरासर जाऊ र त्यहाँ उम्रेको बाँसमध्ये सबभन्दा अग्लो जुन बाँस छ त्यो बाँसको जरा बिस्तारै खन। एक दुई हात खनिसकेपछि एउटा सेतो कुखुराको फूल जस्तो कुरा तिमीले देख्नेछौ। त्यो फूललाई लिएर आऊ। घरमा आएपछि गोबरले लिपेर त्यस फूललाई दुनामा राखेर सुनपानीले छर्कनु। सुनपानीले छर्किसकेपछि एउटा चोखो ओढ्नेले राम्रो गरी छोपिदिनु र ढोका लाएर बाहिर बसिराख्नु। त्यसपछि म बिउतेपछि तिमीलाई बोलाउँछु। तिमी भित्र कोठामा आउनु, तर यो कुरा कसैले पनि थाहा नपाउन्। भाइ चाहिँको यस्तो कुरा सुन्दा ऊ चौपट्टै खुसी भई। उसलाई कहिले रात सकिएला र पोखरी जान पाइएला जस्तो लाग्न थाल्यो। कुनै प्रकारले रात बितेर झिसमिसे बिहानी मात्र के भएको थियो, दिदी चाहिँ हातमा कोदाली लिएर दौडिहाली। पोखरीमा पुगिसकेपछि भाइ चाहिँले भने जस्तो गरी खन्न थाली। नभन्दै एक दुई हात खनेपछि फूल जस्तो सेतो कुरा उसले पाई। त्यसलाई ल्याएर भाइले भने जस्तो गरी केही समयपछि दिदी र भाइको भेटघाट भयो। मोहनले पनि आफू बिउतिसकेपछि दिदीसहित पञ्च भएका ठाउँमा गए र भएभरको सबै कुरा भन्यो। पछि पञ्च भलाद्मीसहित उनीहरू मोहनका भिनाजुका घरमा आइपुगेर मोहनका भिनाजुलाई समाते। पञ्चको फैसला बमोजिम भिनाजु चाहिँलाई दण्ड र जरिवाना भयो। जरिवाना स्वरूप भिनाजुको सारा सम्पत्ति मोहनले पायो। दिदी चाहिँले माफी पाई। त्यस दिनदेखि मोहन र उसकी दिदी आफ्नै पुरानो घरमा गएर सुखपूर्वक बस्न थाले। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, यो कथा वैकुण्ठमा जाला भन्दाखेरि खुरुखुरु आइजाला।